नम्बर 2 का वडा अध्यक्ष गणेश छेत्रीज्यू, विशेष उपस्थिति नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायज्यू, वडा सदस्यज्यूहरू र विशेष गरेर यो जग्गा व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू, प्रमुख तथा प्रतिनिधि साथीहरू, विद्यालयका प्रधान अध्यापकज्यू, टोल विकास समितिका अध्यक्षज्यू र सबै सुखौडावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरूलाई हार्दिक बधाई छ, शुभकामना छ र धन्यवाद पनि छ। हामी 79 सालमा तपाईँहरूले जिताउनु भयो र हामीले यही ठाउँमा यहीँ आएर बोलेको एक वर्षभित्र यहाँहरूलाई पूर्जा वितरण गर्ने कार्य गर्छौँ भनेर, तर 3 वर्ष बित्यो। निराश पनि छाइरहेको थियो कतिपयलाई, भनाइ पनि हामीले सुनिरहेका थियौँ, तर प्राविधिक कुरा अनि सरकारको स्थिरता नहुने, हामी आइसकेपछि पनि दुई तिनवटा सरकार फेरियो, आयोग फेरियो, त्यस कारणले निरन्तर काम गराउन सकिएन। अहिले देशको ठुला दुई पार्टीले सरकार बनाएको छ र अलिकति स्थिरता हुन्छ भन्ने हामीलाई आत्मविश्वास छ र अहिलेको आयोगले निरन्तर काम गर्दै आइराखेको छ र नगरले त्यो आयोगबाट आएको प्राविधिक नपुगेर अझै थप गरेर हामीले दुई ठाउँमा वार्ड नम्बर 5 मा अस्ति दुईचोटि पूर्जा वितरण गरेका छौँ र हामीलाई पनि आशा लाग्यो। अब हाम्रो 7272 जना भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी, यो तिनवटा प्रकारका जनतालाई हामीले लाल पूर्जा वितरण गर्नुपर्नेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी जसले आफूले जग्गा कमाएको छैन र 3 पुस्तेमा आफ्नो 3 पुस्ताकोमा नाममा जग्गा जमिन छैन भने कोही भाडामा बसेका छन्, कोही अरूको घरमा बसेका छन्, त्यस्तालाई पनि हामीले जग्गा दिने पर्ने र उनीहरूको पनि अधिकार हो। त्यो व्यवस्थापनको लागि पनि हामी निरन्तर लागिराखेका छौँ। केही त्यस्तो समस्या केही वार्डमा छ, तर यहाँ 2 नम्बर वार्डमा त्यस्तो समस्या नहोला। धेर थोर अलिअलि जग्गा सबैले जोडतोड गर्नुभएको छ। त्यस कारणले आज 110-12 जनाको निस्सा लिएर वडा अध्यक्षजीले बोलाउनु भएको छ। हामी पनि आयौँ तपाईँहरूलाई यो वितरण गर्नलाई। केही आशा सबैलाई पलाएको छ। अब यसको निरन्तर काम हुनेछ र यसले तपाईँहरूलाई लाल पूर्जा दिएर मात्रै हामीले सबै ठाउँको सबै वार्डका जनतालाई यो व्यवस्थापन गर्नलाई अहिले बजेट पनि हामीले चाहिने बजेट पनि व्यवस्थापन गरेका छौँ। र यो जग्गाको इतिहासमा अघि मनोहर दाइले भन्नुभयो, धेरै उतार चढाव भए। म यही तलको बासिन्दा हो, नयाँ टोलको बासिन्दा हो, पुरानो, र यो खुर्सानी बारी भनेर चिनिन्थ्यो। यहाँ आएर खुर्सानी पनि टिपेर गएको हो। हाम्रो पाल्पा त्यतिखेर पाल्पै थियो क्या, यसलाई धुर्कोट गाविस। त्यस कारणले त्यहाँदेखि यहाँहरू बस्नुभयो, आफ्नो पुस्तै गयो। अघि नै भनिसक्नुभयो साथीहरूले, धेरै बुढाबुढी आमाहरूले त ज्यान पनि गुमाउनु भयो यो पूर्जा पाउने आशा गर्दा गर्दै। त्यसकारण आज अब एउटा दोरेटो सोचिसकेको छ। यहाँहरूले आशा विश्वास गर्नुहोला। हामी निरन्तर गत वर्ष यो कन्ट्रोल पोइन्ट राख्नलाई पनि धेरै असुविधा भयो, डाँडा काँडा पर्ने, वडा अध्यक्षजीले प्राविधिकहरू ल्याएर डुलेको डुले अन्त 2-4 दिनमा सिद्धियो। तर 2 नम्बर वार्ड यो डाँडा काँडा भएको भएर चाहिँ धेरै दिनसम्म मेहनत पर्यो र यो नाप्न पनि त्यस्तै मेहनत पर्छ। अब सूचना निस्किसकेको छ। हामीले पहिलो प्राथमिकता हाम्रो पहाडी क्षेत्रलाई नै दिएका छौँ। यसलाई एउटा बर्दघाटको गहनाको रूपमा स्वीकारेका छौँ। त्यस कारणले यहाँको बासिन्दालाई यहाँदेखि पटुकेसम्म माथि पोखरी छाप सबै ठाउँको जग्गा नापेर यो पूर्जा दिने काममा हामी लाग्दैछौँ। यसको यो पहाडी क्षेत्रको विकासको लागि एउटा पकेट क्षेत्रको रूपमा तरकारी अनि वस्तु बाख्रा पालनको रूपमा र धेरै कुराहरू उपकरणहरू पनि केही वितरण गरेका छौँ।
त यहाँ हामी आउनुभन्दा पहिला आएको थियो दुईटा आमबास र सुखौडामा। अन्त हामीले पछि आएपछि मात्रै सबै ठाउँमा 12वटा टोलमा सबै ठाउँमा बिजुली पुगेको छ। बाटो पनि बिस्तारै विस्तार गरेका छौँ। यहाँहरूले चाहे जस्तो ठ्याक्कै पिसिसी र पिच गर्न सकिरहेको छैनौँ, सीमित साधन स्रोत छ, त्यस कारणले बिस्तारै त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। अब यो पूर्जा भएर व्यवस्थित भएपछि त्यसले मूर्त रूप पाउनेछ। त्यस कारणले यहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दै आज वार्ड नम्बर 2 मा पहिलो प्राथमिकता सुखौडा, किनभने 12वटा टोल छ, पोखरी छ, पटुके, दमा, चाबर्चा, बिहारी, आमबास धेरै ठाउँ छ माथि संसारको। त्यस कारणले पहिलो प्राथमिकता वडा अध्यक्षजीले सुखौडालाई दिनुपर्छ। दाइ सुखौडैबाट सुरु गरौँ। त्यहाँका साथीहरू अलि अग्र भूमिका खेलिरहनु भएको छ, धेरै लामो इतिहास छ, त्यस कारणले यहाँबाट सुरु गरौँ भनेर यो वार्ड नम्बर 2 मा सुरु गर्दा पनि तपाईँहरू प्राथमिकता पर्नु भएको छ। त्यस कारणले यो छुट्टै माया अब वडा अध्यक्षजीको अनि मसँग पनि धेरै जोडिनु भएको छ। हाम्रो छन्तेल दाई, डम्बर दाईहरू पुरानो मान्छे भुटाबाट आउनुभएको लगभग 8-10 घर यहाँ हुनुहुन्छ। उहाँहरूसित पुरानो नाता, एउटै गाउँमा एउटै चाहिँ आँगनमा खेलेको मान्छेहरू यहाँ आउनुभयो। यो भुटासित लिङ्क पनि केही बिचमा टुट्यो। अहिले अब यसलाई बिस्तारै यो सबभन्दा छोटो बाटो त भुटा निस्कनलाई आफ्नो नगरपालिका जानको लागि रामनगर सुनौल टेक्नु पर्थेन, तर विडम्बना तपाईँहरूलाई यो बाटो खुल्यो, यसले पनि तपाईँहरूलाई सुविधा त दियो। अब यो बाटो बनेकै छ, अब भुटा झर्ने बाटो पनि अब यसलाई पनि केही विस्तार चाहिँ गरिनेछ। यो झोलिङ्गे पुल बिग्रेको थुप्रै भयो, पैसा राख्न नपाएको, अहिले चाहिँ 8 लाख रुपियाँ छुटेको छ। यो झोलिङ्गे पुल अहिले चाहिँ तयार हुन्छ। यो बिग्रेको पुल पछि बाटो हामीले यो तल खोलामा चाहिँ यो कजवे बनाएर यहाँ पुल बनाउँदा अलि धेरै रकम लाग्ने, कजवे बनाएर पनि भुटा चाहिँ निस्केर तपाईँहरू आफ्नो वार्डमा जाँदा, आफ्नो नगरपालिकामा जाँदा आफ्नै क्षेत्र टेकेर जान पाउने गरेर यो बाटोलाई पनि विस्तार गर्नेछौँ। त्यस कारणले त्यो प्राथमिकता पनि हामीले राखेका छौँ। र म सुखौडावासी तपाईँहरू 110-12 घर जतिजना हुनुहुन्छ यहाँहरूलाई अब आजको दिनबाट यो सुरुवात भयो। 20 गते, 20-22 गतेबाट टोली आउनेछ र अझै हामीले यो टोलीले मात्रै पुग्दैन दाइ, अर्को टोली पनि पटुकेबाट पनि सुरु गरिदिनु पर्यो भन्नुभएको छ वडा अध्यक्षजीले। त्यसलाई व्यवस्थापन गरेर अरू प्राविधिक र उपकरण पनि लिनुपर्नेछ, त्यसलाई हामी व्यवस्थापन गरेर यो वर्ष सबैलाई पूर्जा दिन नसकिए पनि नापेर जग्गा फिल्डमा गर्ने काम सक्ने अठोट राखेका छौँ। पछि यदि पूर्जा दिन सकिएन भने टेबलको काम हो, त्यो चाहिँ झरी बर्खा गर्मी जे भए पनि टेबलमा गर्ने काम जहिले पनि हुन्छ, फिल्डमा गर्ने काम यो हिउँदमा सिद्ध्याउने गरेर बरघाट नगरपालिका हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग सपोर्ट पुरै चाहिन्छ। म सहजीकरणका साथीहरू, राजनीतिक दलका साथीहरूलाई सहजीकरणमा राखेको छ। बहुदलीय सिस्टममा सबै दलसित आबद्ध हुन्छ, त्यस कारणले एउटा दलले काम गर्यो, अर्कोले विरोध गर्यो, अर्कोले गर्यो, अर्कोले विरोध गर्ने भन्ने हुन्छ। त्यस कारणले अहिले नेपाल सरकारले नगरपालिकामा पनि सबै नगरपालिकाभित्र भएको दलहरूको प्रमुखलाई यो सहजीकरण समितिमा राखेको छ। त्यस्तै वडामा पनि सहजीकरण सबै राजनीतिक दलका साथीहरू आउनु भएको छ। कहीँ कतै अघि नै उपप्रमुखजीले भन्नुभयो, कहीँ कतै हात बित्तामा फुटमा चाहिँ तपाईँहरूको विवाद भयो भने त्यो विवादले केही समय लम्बिन सक्छ, त्यतातिर नगइदिनु होला, सबैले समझदारी गर्नुहोला। टोल विकास समितिको अध्यक्षजीको ठुलो भूमिका रहन्छ, त्यस कारणले टोल विकास संस्थाको अध्यक्षलाई यहाँहरूले साथ दिनुहोस्। वडा अध्यक्षजी पनि अब निरन्तर आउनुहुन्छ। यतिको वडा अध्यक्ष हाम्रो वडा सदस्य उहाँ दमारको वडा सदस्य हामीले पुरस्कृत गऱ्यौँ। यतिको जनप्रतिनिधि जो कोही हुँदैन, यति पहाडमा दौडेर तपाईँको हरेक टोलमा दौड्ने मान्छे कमै हुन्छ वडा अध्यक्ष र वडा सदस्य। त्यस कारणले हाम्रो 86 जना जनप्रतिनिधिमा यो दानबहादुर ए दर्लामा होइन, उहाँलाई पुरस्कृत गऱ्यौँ। दिन त केही सकेको छैन, एउटा 86 जनामा सबभन्दा उत्कृष्ट जनप्रतिनिधि भनेर उहाँलाई सम्मान गरेका थियौँ। त्यस कारणले तपाईँहरू अत्यन्तै भाग्यमानी पात्र हुनुहुन्छ। अब यो सुरुवात गरेका छौँ, पक्कै पनि यहाँहरूलाई सबैको अनुहारमा हाँसो ल्याउने गरेर पूर्जा वितरण पनि यही ठाउँबाट गर्नेछौँ भन्ने वचनबद्धताका साथ यो आजको कार्यक्रममा हामीलाई पनि बोलाएर यस्तो सबै ठाउँमा बोलाउने चलन छैन, भ्याउँदा पनि भ्याइन्न, तर महत्त्व र प्राथमिकता दिएर गणेशजीले आज बढ्ती आइतबार भनेर छुट्टी गरेको थियो। त्यो छुट्टी चाहिँ हाम्रो थारूहरूले यहाँ नमान्ने, अर्को हप्ता मात्रै मान्ने भएको भएर आज अफिस चलायौँ। र आज चाहिँ दाइ तपाईँले जसरी पनि समय दिनुपर्छ है भन्नुभयो हामी दुईजनालाई नै, र अरू थुप्रै कार्यक्रमलाई थाती राखेर यो चाहिँ सुखौडालाई महत्त्व दिएर हामी आयौँ। तपाईँहरूसित सामिप्यता हुने अवसर पनि पायौँ। हिजो चुनावको दिनमा यसरी नै बसेर तपाईँहरूसित कबुल गरेको हो। यो हाम्रो 7272 जना अव्यवस्थित र भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई पूर्जा दिने अठोटका साथ अगाडि बढेका छौँ। तपाईँहरूको साथ सहयोग रह्यो भने पक्कै पनि पुरा गर्छौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरूलाई फेरि पुनः अब हामी अर्को हाम्रो नेपालीहरूको ठुलो पर्व महिला नारीहरूको, नेपाली नारीहरूको तिज आइराखेको छ। अहिले धेरै ठाउँमा त्यो कार्यक्रमहरू भएको छ। म यही अवसरमा यहाँहरूलाई तिजको पनि, हरितालिका तिजको पनि धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।